सुरक्षा प्रमुख डाकेर प्रधानमन्त्रीको निर्देशन, शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्नु। सुकुम्बासी बस्ती बारे अहिलेसम्म मन्त्री परिषदबाट केही पनि निर्णय नभएको सरकारका प्रवक्ताको भनाई। शुक्रबार र शनिबारभित्र काठमाडौँका सबै सुकुम्बासीलाई उठाएर व्यवस्थित ठाउँमा राखिने, पहिले सुकुम्बासी बस्ती खाली गराएपछि त्यसपछि प्रमाणीकरण गर्ने प्रधानमन्त्री बालेनको योजना। सुकुम्बासी बस्ती खाली गर्ने बारे काठमाडौँका प्रज्ञद्वारा छलफल सुरु। शेखर गोल्छा पक्राउ परेको हल्ला निराधार। जेनजी आन्दोलनका दोषीलाई कारबाही सिफारिस छिट्टै हुने मानवाधिकार आयोगको भनाई। मन्त्रिपरिषद बैठकले गर्यो तीन निर्णय। मन्त्रिपरिषद बैठकले गरेको तीन निर्णयहरू के के हुन् आजको समाचारमा हेर्नुहोस्। सम्पत्ति छानबिन आयोगको कार्यालय खोलियो, सुरु भयो काम। रवि लामिछानेको मुद्दाको सुनवाई स्थगित। संविधान संशोधनमा सुझाव, संस्कृति पार्टीको सुझाव। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशी राज्यको पक्षमा। गुल्मीमा घर घरमै राहदानी सेवा, बढ्दैछ गर्मी, तराईमा तातो लहरको चेतावनी। कास्की प्रहरीको स्वीप अपरेसनबाट एकै रातमा 122 जना पक्राउ। कानुनी र संरचनागत अवरोध हटाएर जलविद्युतको विकासमा लाग्नुपर्नेमा सांसदहरूको जोड। सरकार सुनिदिनु पर्यो भन्दै कानुनका विद्यार्थीको मार्च पास। बजेटबारे सांसदहरूको भनाई, पहुँचवालाको थालभरि मासु, शक्ति नहुनेको भागमा हड्डी र झोल मात्रै। ऊर्जा उत्पादक जोशीको भनाई, विद्युत उत्पादन अनुमति पाउने 7 देखि 10 वर्ष लाग्छ। रातो मच्छिन्द्रनाथको रथ मंगल बजार पुर्याइयो, सुनधारा लगिँदै। महन्त ठाकुरको भनाई, सीमामा मधेसी जनतामाथि चरम दमन भइरहेको छ, हामी विद्रोहको नजिक छौँ। विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई ढोका खोल्ने इपानको माग। इपान अध्यक्ष कार्कीको भनाई, ऊर्जा विकास बिना समृद्धिको कल्पना गर्न सकिँदैन, 10 वर्षका लागि विशेष कानुन चाहियो। इरान युद्ध अन्त्यको कुनै समय सीमा नभएको ट्रम्पको भनाई। दक्षिण भारतमा पटका कारखाना विस्फोट, 13 जनाको मृत्यु। पाकिस्तानी प्रधानमन्त्री र इरानी राजदूत बीच भेटवार्ता। मकाउद्वारा मड्रिड रोड शो मार्फत स्पेनमा पर्यटन प्रवर्धन। रुसको एक सहरमा युक्रेनी ड्रोन आक्रमणबाट आवासीय घर भत्किँदा 2 जनाको मृत्यु। अफ्रिकाले विश्व व्यवस्थालाई पुनर्संरचना गर्न थप गतिशील भूमिका खेल्नुपर्ने सेनेगलका राष्ट्रपतिको भनाई। वेस्ट ब्याङ्कमा हिंसा, 2 प्यालेस्टाइनीको हत्या, एउटा विद्यालय ध्वस्त। अमेरिकी नौसेना सचिव जोन फेलानले तत्काल पद छाड्ने घोषणा। र मध्यपूर्व द्वन्द्वमा एर्दोगानद्वारा शान्ति र कूटनीतिको समर्थन। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। सुरक्षा प्रमुख डाकेर प्रधानमन्त्रीले शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिनुभएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले आउँदो शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्तीहरू खाली गर्न सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालिसक्नुभएका प्रधानमन्त्रीले हिजो साँझ सबै सुरक्षा निकायका प्रमुखहरूसँगको भेटमा यस्तो निर्देशन दिएको समाचार प्रकाशित भएको छ। बस्ती हटाउने कामको सुरुवात काठमाडौँ उपत्यकाबाट गर्न भनिएको प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। बालेन महानगरको मेयर भएका बेला पनि काठमाडौँका सुकुम्बासी बस्ती हटाउने प्रयास गर्नुभएको थियो। त्यसबेला केन्द्र सरकारले गरेको असहयोग र सुकुम्बासीले गरेको प्रतिवादका कारण सफल भएको थिएन। अहिले उहाँ प्रधानमन्त्री भएर आएपछि फेरि अतिक्रमित गरेर बसेका बस्तीहरू हटाउन सुरक्षा निकायलाई नै निर्देशन दिनुभएको छ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सुकुम्बासीबारे मन्त्रिपरिषदबाट अहिलेसम्म केही पनि निर्णय नभएको बताउनु भएको छ। सिंहदरबारमा मन्त्रिपरिषद बैठक बसेको थियो। उक्त बैठकको निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पोखरेलले सुकुम्बासीबारे अहिलेसम्म मन्त्रिपरिषद बैठकले केही निर्णय नगरेको बताउनु भएको छ। काठमाडौँसहित देशभरको सुकुम्बासी व्यवस्थापन नगरेर सरकारले हटाउन खोजेको भनेर पत्रकारले सोधेको प्रश्नमा जवाब दिँदै सरकारका प्रवक्ता समेत रहनुभएका पोखरेलले भन्नुभयो, अहिलेसम्म त्यसको बारेमा मन्त्रिपरिषदबाट केही निर्णय भएको छैन। पत्रकारले फेरि प्रश्न सोधेका थिए, डोजर चलाउने भन्ने कुरा आएको छ नि, यसमा के छ? मन्त्रिपरिषदबाट त्यस्तो निर्णय भएको छैन, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री बालेन शाहले काठमाडौँका खोला नदी किनारमा रहेका सुकुम्बासी बस्ती आउँदो शनिबार र आइतबारभित्र खाली गराउन सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। बुधबार नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर यस्तो निर्देशन दिएको बताइएको छ। सुदन गुरुङको राजीनामापछि गृह मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै प्रधानमन्त्री बालेनले सुरक्षा निकाय प्रमुखलाई बोलाएर सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीसँगको उक्त बैठक करिब 5 मिनट चलेको बताइएको छ। बैठकपछि आइजिपी दानबहादुर कार्कीले सुकुम्बासी बस्ती खाली गराउने विषयमा काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोलसँग छलफल गरेको सेतोपाटी.कममा प्रकाशित समाचारमा भनिएको छ। सकभर शनिबार एकै दिनमा नभए आइतबारसम्म काठमाडौँको खोला नदी किनारका सुकुम्बासी बस्ती खाली गराउनु भन्ने प्रधानमन्त्रीको निर्देशन रहेको आइजिपी कार्कीले जानकारी गराउनुभयो। स्रोतका अनुसार यो निर्देशन कार्यान्वयनका निम्ति प्रहरीले महानगरसँग नगर प्रहरी, डोजर लगायतका स्रोत साधन माग गरेको छ। शुक्रबारदेखि नै सुकुम्बासी बस्तीमा गएर माइकिङ गर्न पनि आग्रह गरिएको बताइएको छ। स्रोतका अनुसार शहरी विकास मन्त्रालयले पनि यसै सम्बन्धमा काठमाडौँ महानगरपालिकासँग समन्वयनका लागि आग्रह गरेको छ। हामीले सुकुम्बासी बस्ती खाली गराउने सम्बन्धमा सरकारको तयारी के हो भन्ने बारे गृह मन्त्रालय र काठमाडौँ महानगरपालिकाका उच्च अधिकारीसँग कुरा गरेका छौँ। उनीहरूका अनुसार प्रधानमन्त्री बालेनले शनिबार र आइतबारभित्रै सुकुम्बासी बस्तीमा रहेका सबै परिवारलाई त्यहाँबाट हटाउने योजना बनाउनु भएको छ। अहिलेलाई बस्तीबाट हटाएर विभिन्न व्यवस्थित ठाउँमा लगेर राख्ने प्रधानमन्त्रीको भनाइ छ। त्यसको खर्च काठमाडौँ महानगरपालिकाले बेहोर्ने भनिएको छ। यसरी सबैलाई व्यवस्थित ठाउँमा लगेर खानपिन र बसोबासको बन्दोबस्त गरेपछि त्यही नै उनीहरूको अभिलेख सङ्कलन र प्रमाणीकरणको काम गर्ने प्रधानमन्त्रीले बताउनु भएको छ। प्रधानमन्त्रीज्यू जसरी भए पनि आइतबारसम्म सुकुम्बासी बस्ती खाली गराउने योजनामा हुनुहुन्छ। हामीले प्रमाणीकरण बिना कसरी खाली गराउने भनेर सोद्धा उहाँले अहिले प्रमाणीकरणको प्रक्रिया गर्यो भने धेरै समय लाग्ने भएकाले पहिले बस्ती खाली गराउने, त्यहाँ बस्ने परिवारलाई व्यवस्थित ठाउँमा लगेर राख्ने अनि त्यहाँबाट प्रमाणीकरणको काम सुरु गर्ने भन्नुभएको छ। गृह मन्त्रालय र काठमाडौँ महानगरका अधिकारीहरूले सेतोपाटी.कमसँग भनेका छन्। त्यसो त उनीहरूलाई लजमा लगेर राख्ने बताइएको छ। प्रधानमन्त्री शाहको निर्देशन गृह मन्त्रालय हुँदै जिल्ला प्रशासन कार्यालयसम्म पुगिसकेको छ। त्यसैगरी प्रहरीमा पनि यो निर्देशन जारी भइसकेको छ। यसका लागि आवश्यक प्रहरी बल तयारी अवस्थामा राख्न निर्देशन दिएको बताइएको छ। निर्देशनका सम्बन्धमा अब हामी जिल्ला प्रशासन कार्यालयसँग समन्वयन गर्छौं, सम्बन्धित निकायसँग पनि समन्वयन हुन्छ। सुरक्षाको प्रबन्ध प्रहरीले गर्छ, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एक अधिकृतको भनाइ छ। प्रशासन सम्बद्ध स्रोतले काठमाडौँपछि भक्तपुरको खोला किनारका सुकुम्बासी बस्ती हटाउने तयारी गरेको छ। काठमाडौँपछि भक्तपुरको सुकुम्बासी बस्ती हटाउने सन्देश प्रवाह भइसकेको छ। यस विषयमा बैठक बसेर आवश्यक निर्णय गर्ने तयारी छ। खोला किनारलाई सुरक्षित बनाउने भनिएको छ, गृह मन्त्रालय स्रोतको भनाइ छ। मिति चाहिँ यकिन हुन सकेन। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलले सुकुम्बासी बस्ती हटाउने तयारीको कुरा आफ्नो जानकारीमा आएको बताउनु भएको छ। यो कुरा मेरो जानकारीमा आएको छ, उहाँले भन्नुभयो। सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भन्नेमा शङ्का छैन, तर त्यसका लागि कानुन र प्रक्रियागत ढंगले अगाडि बढ्नुपर्छ। बस्ती खाली गराउने नाममा कुनै पनि किसिमको अमानवीय कार्य हुनु हुँदैन। त्यहाँ रहेका केटाकेटी, महिला, वृद्धहरूलाई लछार पछार पार्ने अवस्था आउन दिनु हुँदैन। यसले झन द्वन्द्व बढाउने काम गर्छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 2079 सालमा तयार पारेको प्रतिवेदन अनुसार उपत्यकाको नदी किनारमा 3496 घरधुरी अव्यवस्थित बसोबासी छन्। तीमध्ये काठमाडौँ महानगरभित्र 2245 घरधुरी छन् भने कागेश्वरी नगरपालिकामा 90, बुढानीलकण्ठमा 156, ललितपुर महानगरभित्र 17 र भक्तपुर नगरपालिकामा 773 अव्यवस्थित बसोबासी रहेको तथ्याङ्क रहेको छ। 3 वर्षको अन्तरालमा अझै थपिएका छन्। यस आधारमा काठमाडौँ महानगरमा झण्डै 4000 अव्यवस्थित बसोबासी रहेको अनुमान छ। तीमध्ये सबै वास्तविक सुकुम्बासी हुन् कि होइनन् भन्ने यकिन छैन। कानुन अनुसार काठमाडौँ महानगरले सुकुम्बासी बस्ती गएर प्रत्येक घरधुरीलाई फारम भराउनुपर्छ। यसका लागि वडा कार्यालयका कर्मचारीले परिचालन गर्नुपर्ने नियम छ। भूमि आयोगले फारमको ढाँचा तयार पारिसकेको छ। आयोगसँग सम्झौता गरेका थुप्रै स्थानीय तहले आफ्नो क्षेत्रका सुकुम्बासी बस्ती गएर फारम भराइसकेका छन् र आयोगलाई बुझाइसकेका छन्। काठमाडौँ महानगरले अहिलेसम्म यो प्रक्रिया भने सुरु गरेको छैन। आयोगका अनुसार देशभरि 1,68,441 भूमिहीन सुकुम्बासी, 8,72,181 अव्यवस्थित बसोबासी र 88,895 भूमिहीन दलितको फारमसहित निवेदन आयोगमा पेश गरिएको छ। नयाँ संविधान जारी भए यता अहिलेसम्म 8,848 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गरेका छन्। यसरी पूर्जा प्राप्त गर्नेमा अव्यवस्थित बसोबासीकै संख्या बढी छ। यातायात व्यवस्था कार्यालय भक्तपुरले धमाधम लाइसेन्स वितरण गरिरहेको छ। मंगलबार बिहानैदेखि सन् 2022 देखि 2025 सम्मका लाइसेन्स वितरण कार्य भइरहेको छ। अहिले लाइसेन्स लिनेहरू लाइन लागेर बसेका छन्। लामो समयपछि लाइसेन्स पाएपछि सेवाग्राहीहरू खुसी देखिएका छन्। प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएसँगै काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जिल्ला स्थित सुरक्षा प्रमुखहरूसँग छलफल गर्नुभएको छ। बिहान 11 बजेदेखि बबरमहल स्थित जिल्ला प्रशासन कार्यालय काठमाडौँमा जिल्ला सुरक्षा समितिको बैठक बसेको छ। बैठकमा काठमाडौँका एसएसपी रमेश थापा, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सैनिक प्रतिनिधि सहभागी रहनु भएको छ। बैठकमा सुकुम्बासी बस्ती खाली गर्ने बारे छलफल गरिएको र सुरक्षा योजना तयार गरेर लागू गरिने सुरक्षा अधिकृतहरूको भनाइ छ।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष तथा व्यवसायी शेखर गोल्छाले आफू पक्राउ परेको सम्बन्धमा गलत हल्ला फैलाइएको बताउनु भएको छ। उहाँले बाह्रखरी.कमसँग संक्षिप्त कुराकानी गर्दै भन्नुभएको छ, म मेरो कार्यालयमा बसेर काम गरिरहेको छु। पक्राउको हल्ला कहाँबाट कसरी फैलियो जानकारी भएन। शेखर गोल्छा पक्राउ परेको सामाजिक सञ्जालमा हल्ला फैलिएपछि यस्तो प्रतिक्रिया दिनुभएको हो। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका बेला भएको घटनाका दोषीलाई कारवाही गर्न सरकारलाई छिट्टै सिफारिस गर्नुभएको छ। अहिले त्यसको गृहकार्य अन्तिम चरणमा पुगेको आयोगले जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले भन्नुभएको छ, हामी सकेसम्म छिटो सरकारलाई कारवाही सिफारिस गर्छौं। अहिले आयोग त्यसैको गृह कार्यमा जुटिरहेको छ। कहिले सिफारिस हुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, ठ्याक्कै डेट त भन्न सक्दिनँ, तर छिट्टै गर्ने कुरा छ। हामी तयारी गरिरहेका छौँ। छानबिनको क्रममा दोषी देखिएकालाई कारवाही सिफारिसपछि सबैको जानकारीका लागि प्रतिवेदन सार्वजनिक गर्ने पनि प्रवक्ता पोखरेलले बताउनु भएको छ। मानवाधिकार आयोगले सरकारलाई प्रतिवेदन बुझाउँदैन, हाम्रो त्यो म्यान्डेट होइन। हामीले सरकारले सिफारिस गर्ने हो र विशेष घटनाको प्रतिवेदन आम नागरिकको जानकारीका लागि सार्वजनिक पनि गर्ने गरेका छौँ। आयोगको प्रतिवेदनमा ओली, लेखकसहित प्रधान सेनापति सिग्देल पनि दोषी देखिएको छ। भ्रष्टाचार रोक्न र सुशासन कायम गर्न माग गर्दै गत 23 र 24 गते काठमाडौँमा भएको जेन्जी पुस्ताको प्रदर्शनले हिंसात्मक रूप लिँदा 76 जनाको ज्यान गएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा जेन्जी प्रदर्शनका क्रममा भएको मानवाधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान गर्न समिति गठन गरेको थियो। आयोगको अध्ययन टोली तथा प्रादेशिक कार्यालयबाट 45 जिल्लामा स्थलगत अध्ययन गरेको थियो भने 77 वटा जिल्लाको अनुगमन पनि गरिएको थियो। 2 दिनका घटनाका सयौं सीसीटीभी फुटेजको फरेन्सिक अध्ययन पनि गरिएको आयोगले जनाएको छ। त्यसपछि सो समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोकराज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका पदाधिकारीले समेत कारवाही सिफारिस सहितको प्रतिवेदन तयार पारेको बताइएको छ। अनुसन्धान प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदले जेन्जी आन्दोलनका क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह नगरेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, सुरक्षा सचिव र प्रधान सेनापति सदस्य रहने गर्छन्। प्रतिवेदनमा राष्ट्रिय सुरक्षा समितिका पदाधिकारी लगायत धेरैलाई दोषी नै किटान गरी मानवाधिकार उल्लङ्घनमा कारवाही सिफारिस गरिएको छ। स्रोतको भनाइ छ, आयोगले प्रतिवेदन पारित गरेपछि त्यो सिफारिस कार्यान्वयनका लागि जान्छ। मन्त्रिपरिषद बैठक सम्पन्न भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बसेको बैठकले विभिन्न 3 निर्णय गरेको छ। बैठकले एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ।
Integrated water supply and sewerage management sector प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा वार्ता टोली गठन गर्ने।
त्यस्तै नेपाल सरकार मन्त्रिपरिषदको 2075 भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरानै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत अवस्थामा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई नै प्रयोग गर्न दिने निर्णय भएको थियो।
महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने।
यो सँगै केपी शर्मा ओलीको पालामा 8 वर्ष अगाडि भएको निर्णय यो सरकारले 8 वर्षपछि उल्टाएको छ। यस्तै सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय बैठकले गरेको छ।
सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने।
मुलुकमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने लक्ष्यका साथ सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले आजदेखि औपचारिक रूपमा काम सुरु गरेको छ। यही वैशाख 2 गतेको मन्त्रिपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको कार्यालय केशर महलमा स्थापना गरिएको छ। आयोगका नवनियुक्त अध्यक्ष भण्डारीले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। अन्य सदस्यहरू तत्कालीन पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साललाई अध्यक्ष भण्डारीले शपथ गराउनु भएको छ। एक वर्षको कार्यकाल तोकिएको यस आयोगले सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका र पदबाट हटिसकेका पदाधिकारी र तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन गरी सूक्ष्म जाँचबुझ गर्नेछ। आयोगले कुनै पनि व्यक्तिको अनुसन्धान सम्पन्न हुनसाथ प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा पेश गर्नुपर्ने प्रावधान रहेको छ, जसलाई सरकारले 45 दिनभित्र अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्नेछ। आयोगले पूर्ण रूपमा स्वतन्त्र, निष्पक्ष र व्यावसायिक ढंगले कार्य गर्ने प्रतिबद्धता जनाउँदै कसैको दबाव वा प्रभावमा नपरी जिम्मेवारी पूरा गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोपपत्र संशोधन सम्बन्धी निर्णय विरुद्ध परेको रिट निवेदन सुनवाई स्थगित भएको छ। रिट निवेदनको सुनवाईका लागि पेशी तोकिएकोमा सरकारी वकिलले स्थगित गराएका हुन्। सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर जोडिएको मुद्दा संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्धको उक्त रिट पूर्ण इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। संसंस्कृति पार्टीले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशी राज्य प्रणालीको व्यवस्था गर्न सुझाव दिएको छ। संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल 2082लाई संसंस्कृति पार्टीले लिखित सुझाव दिएको छ। पार्टी अध्यक्ष अर्क साम्पाङले सार्वजनिक गरेको सुझाव पत्रमा सुझावका विभिन्न 9 बुँदा रहेका छन्। सबभन्दा पहिलो व्यवस्थापिकातर्फ 5 बुँदे सुझाव, त्यसैगरी कार्यकारी प्रमुखमा सीमा निर्धारण गर्ने, निरङ्कुशताको व्याख्या गर्ने, कार्यकारी प्रमुख निरङ्कुश बने महाभियोग लगाउने र संसदमा महाभियोग पास भए कार्यकारी प्रमुख पदमुक्त हुने व्यवस्था गर्नुपर्ने उसको धारणा छ। यसैगरी सबै जात जातिका नागरिकलाई राज्यका सबै अङ्गहरूमा सहभागी गराउने, राजनीतिक पद तथा सेना प्रहरी लगायत सबै कर्मचारी संयन्त्रमा सहभागी गराउने व्यवस्था मिलाउन पनि सुझाव दिएको छ। जिल्लावासीलाई सहज र छरितो सेवा प्रदान गर्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालय गुल्मीले अब घरमै राहदानी सेवा उपलब्ध गराउन सुरु गरेको छ। सेवाग्राहीलाई कार्यालयसम्म धाउनुपर्ने बाध्यता अन्त्य गर्दै सरकारले अगाडि सारेको सेवा घर दैलोमै भन्ने नीति अनुसार यो कार्यक्रम कार्यान्वयनमा ल्याइएको हो। नयाँ व्यवस्था अनुसार पहिलो चरणमा रेसुङ्गा नगरपालिका वडा नम्बर 11, 12 र 14 मा बसोबास गर्ने नागरिकलाई लक्षित गर्दै घरमै पुगेर राहदानी सम्बन्धी सेवा प्रदान गर्न थालिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यो सेवा विस्तारसँगै विशेष गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अशक्त तथा टाढा दूरीका कारण कार्यालयसम्म पुग्न कठिनाई भोगिरहेका नागरिकलाई ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ। यस कार्यक्रम अन्तर्गत जिल्ला प्रशासन कार्यालयसँग समन्वय गर्दै जिल्ला उल्लाख कार्यालयले घर घरमै पुगेर राहदानी वितरण गर्ने जिम्मेवारी लिएको कार्यालय प्रमुख खेतबहादुर खत्रीले जानकारी दिनुभयो। यसले सेवाग्राहीलाई राहदानी बनाउनेदेखि प्राप्तिसम्मको प्रक्रिया अझ सहज, छिटो र व्यवस्थित बनाउने विश्वास लिएको छ। केही दिन यता तराई मधेसका जिल्लामा बढेको गर्मीले जनजीवन प्रभावित भएको छ। तराईका जिल्लामा तातो दिन कायम रहेको र केही जिल्लामा तातो हावाको लहर चल्ने पूर्वानुमान रहेको छ। विभागका अनुसार कर्णाली प्रदेशबाहेक 6वटै प्रदेशका तराई तथा उपत्यकाका खोचरमा तातो दिन भएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा भने तातो लहरको पनि सम्भावना रहेको विभागले जारी गरेको मौसमी बुलेटिनमा उल्लेख छ। जल तथा मौसम विज्ञान विभागले तातो लहरले स्वास्थ्यमा असर पर्ने भएकाले घामबाट जोगिन र अत्यावश्यक नपरी घर बाहिर ननिस्किन सुझाव दिएको छ। पोखराका विभिन्न स्थानमा बुधबार राति एकाएक प्रहरीको सक्रियता बढ्यो। काउडाँडा, लभली डाँडा, रामबजार, लेखनाथ क्षेत्रको ताल आसपास, लेकसाइड, महत गौडा, धोबिल्ला लगायत क्षेत्रमा प्रहरीले सोधपुछ गर्ने, मानिस समात्ने र भ्यानमा हाल्दै लैजाने क्रम तीव्र देखियो। यो गतिविधि बिहिबार बिहानसम्म करिब 10 घण्टा जारी रह्यो, जसले स्थानीयलाई सुरुमा अचम्मित बनायो। पछि खुल्यो यो त जिल्ला प्रहरी कार्यालय कास्कीले सञ्चालन गरेको स्वीप अपरेसन थियो। टोले गुण्डागर्दी, लागु औषध ओसार पसार र प्रयोग तथा समाजमा अवाञ्छित गतिविधि गर्ने र आतंक सिर्जना गर्नेहरूलाई नियन्त्रणमा लिन बुधबार रातिदेखि बिहानसम्मै विशेष अपरेसन चलाएको थियो। त्यस क्रममा एकै रातमा 122 जना पक्राउ परेका छन्। कास्की प्रहरी प्रमुख एसपी नवीन कार्कीका अनुसार बुधबार राति 9 बजेदेखि बिहान 5 बजेसम्म करिब 100 जना प्रहरी परिचालन गरी अपरेसन चलाइएको थियो। टोले गुण्डागर्दी, लागु औषध कारोबार र प्रयोग, शंकास्पद गतिविधि तथा मादक पदार्थ सेवन गरेर अशान्ति मचाउने विरुद्ध यो अभियान केन्द्रित थियो। एसपी कार्कीले भन्नुभयो, त्यस क्रममा 122 जना समातिएका छन्, केहीलाई सोधपुछपछि छोडिएको छ। नयाँ वर्ष 2083 को सुरुवातसँगै कास्की प्रहरीले एकै रातमा यति ठूलो संख्यामा पक्राउ गरेको यो पहिलो घटना हो। यसअघि नयाँ वर्षकै दिन 22 जना पक्राउ परेका थिए, जसमध्ये 10 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। 4 जना माथि मानव बेचबिखन र 6 जना माथि अभद्र व्यवहार सम्बन्धी मुद्दा चलाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेकाहरूको पृष्ठभूमि र गतिविधिबारे अनुसन्धान जारी छ। पोखरामा लागु औषध प्रयोगकर्ता र कारोबार बढ्दै गएको र जेनजी आन्दोलनपछि गुण्डागर्दी सम्बन्धी गुनासो बढेपछि यस्तो अपरेसन सञ्चालन गरिएको हो।
यता निर्दोष पनि समातिन सक्ने भन्दै नागरिक समाजले प्रहरीलाई सचेत गराएको छ। स्वीप अपरेसनका नाममा गल्ती नगरे पनि खाएर बसिरहेका, सडकमा हिँडिरहेका वा कुनै रिसिभीको आधारमा पनि मानिसहरू समातिने, दुःख पाउने हुन सक्ने भएकाले सचेत रहन नागरिक समाजले प्रहरीलाई आग्रह गरेको छ। प्रहरीसँग मिलेर लेकसाइड क्षेत्रमा नागरिक समाजले जनचेतनामूलक कार्यक्रम समेत गरेका थिए। कास्की प्रहरी प्रमुख एसपी कार्कीले मानिसहरू नियम र कानुनको परिधिभित्र रहेर मनोरञ्जन गर्न, खानपिन गर्न, हिन्डुल गर्न पाउने अधिकार कुण्ठित हुन नदिने, तर समाजमा अशान्ति र आतंक सिर्जना गर्ने, गुण्डागर्दी गर्ने, लागु औषधको प्रयोग र बिक्री गर्ने विरुद्ध खरो उत्रने कार्कीको भनाइ छ। जेनजी आन्दोलनपछि समाजमा देखिएको त्रास अझै साम्य भइ नसकेको अवस्थामा प्रहरी उच्च मनोबलका साथ शान्ति सुरक्षामा खटिरहेको छ भन्ने सन्देश दिनुपर्ने र नागरिकले साथ समेत दिनुपर्ने एसपी कार्कीले जानकारी दिनुभएको छ। ऊर्जा क्षेत्रको विकासका लागि कानुनी र संरचनागत समस्या रहेको भन्दै सांसदहरूले नीतिगत र संरचनागत अवरोधलाई हटाएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। सुदूरपश्चिम प्रदेशमा जलविद्युत आयोजना निर्माणको सम्भावना र चुनौतीबारे आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी सांसदहरूले ऊर्जा क्षेत्रलाई देशको आर्थिक पुनरुत्थानको प्रमुख आधारका रूपमा प्रस्तुत गर्दै नीतिगत अवरोध हटाउन, प्रसारण पूर्वाधार विस्तार गर्न र दीर्घकालदेखि रोकिएका आयोजनाहरू अगाडि बढाउन जोड दिनुभएको छ। कार्यक्रममा बोल्दै सांसद हरिमोहन भण्डारीले देशको वर्तमान आर्थिक अवस्था गम्भीर रहेको बताउनुभयो। उहाँले ऊर्जा नै अबको एउटै आशाको किरण भएको बताउँदै यसको विकासका लागि देखिएका समस्याबारे आफू संसदमा प्रस्तुत हुने बताउनुभयो। उहाँले मुलुकमा 28 खर्बभन्दा बढी सार्वजनिक ऋण रहेकाले यसलाई घटाउन पनि ऊर्जाको विकास हुन जरुरी रहेको बताउनुभयो।
यो देश बचाउनु छ, अब देश डुबिसकेको अवस्थामा एउटै आशाको किरण भने ऊर्जा हो भन्ने मैले फेरि गरिरहेको छु। देशको अर्थतन्त्र ध्वस्त छ, 28 खरबमाथि ऋण छ।
अर्का सांसद जनकराज गिरीले सुदूरपश्चिम सांस्कृतिक स्रोत साधनले सम्पन्न भए पनि अझै सङ्घीय अनुदानमा निर्भर रहनु परेको अवस्था रहेको बताउनुभयो। उहाँले सुनको कचौरा लिएर भिख माग्ने अवस्थामा सुदूरपश्चिम रहेको टिप्पणी गर्दै अब ऊर्जा क्षेत्रबाट समृद्ध सुदूरपश्चिम बनाउनु पर्नेमा जोड दिनुभयो। जोशीले बाजुरा जिल्लामा खानी सम्बन्धी ठूलो सम्भावना रहेको उल्लेख गर्दै उहाँले युरेनियम र लिथियम जस्ता स्रोतहरू समेत रहेको दावी गर्दै तिनको उत्खनन गर्नुपर्नेमा जोड दिनुभयो। ऊर्जा क्षेत्रमा लगानी आकर्षित गर्न राष्ट्रिय प्रसारण लाइन विस्तार अनिवार्य रहेको भन्दै उहाँले निजी क्षेत्रका उत्पादनलाई प्रसारण लाइनमा जोडेर भारततर्फ विद्युत निर्यात गर्न सकेमा लगानीको वातावरण अझ बलियो हुने बताउनुभयो।
त्यो राष्ट्रिय प्रसारण लाइनमा हामी जोडेर यसले हामीले भारतमा जाने निर्यात गर्न सक्यौँ भने तब के अरे निजी क्षेत्रको यो ऊर्जा उत्पादन क्षेत्रमा लगानी गर्ने उत्पादकहरूलाई पनि यसले एउटा साहस दिन्छ।
सांसद नारायण दत्त मिश्रले दीर्घकालदेखि अल्पत्र रहेको 777 मेगावाटको सेती परियोजना अगाडि नबढ्नु चिन्ताजनक भएको बताउनुभयो। सेती जस्तो ठूलो आयोजना वर्षौंदेखि रोकिएको बताउँदै उहाँले अब देखिएको समस्या समाधान गर्दै सुदूरपश्चिममा विद्युत विकासलाई गति दिन जरुरी रहेको बताउनु भएको छ।
सुदूरपश्चिममा पनि विद्युतको विकासको लागि हामी अगाडि बढौँ।
कार्यक्रममा प्रदेश सांसद पदमले वन सम्बन्धी कानुनी जटिलताले जलविद्युत आयोजना अवरुद्ध भएको भन्दै त्यसलाई स्पष्ट रूपमा पहिचान गरी समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले वनले कहाँ र कसरी अड्काएको त्यो फुकाउनुपर्छ भन्दै संघीय सांसदहरू यसमा जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। कानुनमै समस्या भएका कारण जलविद्युत विकासमा अप्ठ्यारो परेको भए त्यसलाई संशोधन गर्नतर्फ लाग्नुपर्ने उहाँको भनाइ थियो।
हुनुहुन्छ त्यहाँ कानुन अड्किया छ, कानुन फुकाउने कुरा छैन, वन अड्क्यो अरे, वन कसरी अड्किन्छ कानुन मिलाएपछि।
विश्वविद्यालयमा विद्यार्थी संगठनको अस्तित्व समाप्त पार्ने सरकारी नियतका विरुद्ध नेपाल ल क्याम्पसमा अध्ययनरत कानुनका विद्यार्थी सडकमा उत्रिएका छन्। नेपाल ल क्याम्पस सोभियो तथा संयुक्त विद्यार्थी संगठनका आयोजनामा विद्यार्थीले सरकारको अधिनायकवादी कदम विरुद्ध प्लेकार्ड सहित शान्तिपूर्ण मार्च पास बनेका छन्। विद्यार्थीले विश्वविद्यालयको स्वायत्ततामा हस्तक्षेप गर्न खोजेको र विद्यार्थी संगठनको आवाजलाई दबाउन सरकारले अधिनायकवादी बाटो लिएको आरोप लगाएका छन्। मार्च पासमा सहभागीहरूले शिक्षामा दलीय हस्तक्षेप बन्द गर, सोभियोको अधिकार रक्षा गर, अधिनायकवादी कदम खारेज गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर क्याम्पस परिसर अगाडि प्रदर्शन गरेका थिए। आयोजक विद्यार्थी संगठनहरूले यो लडाईँ विश्वविद्यालय र विद्यार्थीको अस्तित्व रक्षाका लागि भएको बताउँदै सरकारको यस्तो कदम नसचिए चरणबद्ध रूपमा थप कडा आन्दोलनमा जाने चेतावनी दिएका छन्। बजेट विनियोजन प्रणालीलाई पहुँच र पहुँचवालाको प्रभावबाट मुक्त गरी नीतिगत आधारमा अगाडि बढाउनु पर्नेमा विभिन्न दलका सांसदहरूले साझा आवाज उठाएका छन्। गोजीका योजना बोकेर मन्त्रालय धाउने परम्पराको अन्त्य, राष्ट्रिय सदाचार नीतिको कार्यान्वयन र बजेटको दोहोरोपन रोक्नुपर्ने उनीहरूको मुख्य माग छ। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगको पुनरुत्थान, सार्वजनिक ऋणको व्यवस्थापन र कर्णाली तथा सुदूरपश्चिम जस्ता दुर्गम क्षेत्रको न्यायोचित विकासका लागि ठोस योजना ल्याउन सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्।
कर्मचारी तन्त्रको ढिलासुस्ती र केन्द्रीकृत मानसिकता अन्त्य गर्दै आगामी बजेटले उत्पीडित र दूरदराजका जनताको वास्तविक समस्या सम्बोधन गर्नुपर्नेमा उनीहरूको जोड थियो। समग्रमा बजेटलाई पहुँचवालाको खेलाउना नभई सुशासन र समृद्धिको वास्तविक ऐना बनाउनु पर्ने उनीहरूको निष्कर्ष थियो। ऊर्जा उत्पादक सुमन जोशीले जलविद्युत आयोजनाको अनुमतिपत्र लाइसेन्स प्राप्त गर्ने प्रक्रिया अत्यन्तै झन्झटिलो रहेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा जलविद्युत आयोजना निर्माणको सम्भावना तथा चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले एउटा आयोजनाको निर्माण अनुमति पाउनु अघिको सरकारी कागजी प्रक्रिया पूरा गर्न 7 देखि 10 वर्ष लाग्ने गरेको बताउनुभयो। उहाँका अनुसार निर्माण अनुमति नपाउन्जेल प्रबन्धकहरू फिल्डमा गएर काम गर्न पाउँदैनन्। लाइसेन्स प्राप्त गर्ने चारवटा मुख्य चरणहरू पार गर्नुपर्ने र यसमा पीपीए अर्थात् विद्युत खरिद सम्झौता, वातावरणीय अध्ययन र स्थानीय समस्यालाई गणना नगर्दा पनि एक दशकको समय कागजी काममै बित्ने गरेको बताउनु भएको छ।
लाइसेन्सको यो दूरी पार गर्न र लाइसेन्सको खुड्किलो मात्र उक्लिनको लागि 7 देखि 10 वर्ष त सरकारी कागज र दस्तावेज बनाउँदै लाग्छ।
जोशीले नेपालका साथै प्रदेशमा विभिन्न चरणमा रहेका जलविद्युत आयोजनाको तथ्याङ्क प्रस्तुत गर्नुभयो। उहाँका अनुसार हाल देशभरि 867वटा परियोजनाहरू विभिन्न चरणमा छन्, जसको कुल क्षमता 41,765 मेगावाट रहेको छ। प्रदेशगत हेर्दा कोशी प्रदेशमा झण्डै 10,000 मेगावाट, मध्य प्रदेशमा 3,014 मेगावाट, बागमती प्रदेशमा 6,100 मेगावाट, गण्डकी प्रदेशमा 7,900 मेगावाट, लुम्बिनी प्रदेशमा झण्डै 2,000 मेगावाट, कर्णाली प्रदेशमा 9,300 मेगावाट, सुदूरपश्चिम प्रदेशमा 5,718 मेगावाट परियोजना रहेको जोशीले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशमा मात्रै हाल 61वटा परियोजनाले सर्वेक्षणका लागि आवेदन दिने, अनुमति प्राप्त गर्ने चरणमा जान लागेको उहाँको भनाइ थियो। जोशीले सुदूरपश्चिम प्रदेशको उदाहरण दिँदै 1117 मेगावाटका 11वटा परियोजनाहरू निर्माणका लागि तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। कतिपय आयोजनाले बाटो खन्ने र क्याम्प बनाउने काम गरिरहे पनि मुख्य समस्या प्रसारण लाइनको रहेको उहाँको भनाइ थियो। जबसम्म प्रसारण लाइनको समस्या हट्दैन तबसम्म ती 1117 मेगावाटका आयोजनाहरू अगाडि बढ्न नसक्ने उहाँको भनाइ थियो। जलविद्युत विकासका लागि नीतिगत सबलीकरण र पूर्वाधार अर्थात् प्रसारण लाइन निर्माणमा तीव्रता दिनुपर्नेमा जोड दिनुभयो। वर्षा र सखालका देवता रातो मच्छेन्द्रनाथको रथ बुधबार गवालबाट तानेर मंगल बजार पुर्याइएको छ। स्थानीयवासी र गुठियारको विशेष सक्रियतामा रथ तानिएको बिहिबार मंगल बजारबाट पाटनको सुन्दारामा रथ लगिने कार्यक्रम रहेको छ। जात्रा तालिका अनुसार दिउँसोपछि रथ सुन्दाराका लागि प्रस्थान गरेको छ। मंगलबारबाट विधिवत रूपमा सुरु भएको रातो मच्छेन्द्रनाथको रथ यात्रा मंगलबार पुलचोकबाट तानेर गावहल लगिएको थियो। बिहानैबाट मंगल बजारमा पूजाआजा गर्ने भक्तजनको ठूलो भिड लागेको थियो। स्थानीय बासिन्दाले रथको दर्शन र पूजा अर्चना गरेका छन्। जात्रालाई शान्तिपूर्ण र भव्य रूपमा सम्पन्न गर्न सुरक्षा व्यवस्था मजबुत पारिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले मधेस र नेपाल भारत सीमा क्षेत्रमा व्याप्त अशान्ति र सर्वसाधारणमाथि भइरहेको दुर्व्यवहारप्रति चिन्ता व्यक्त गर्नुभएको छ। सीमानाकामा सर्वसाधारणले भोग्नु परेको शास्ति र राज्यको उदासीनताले गर्दा आफूहरू विद्रोहको नजिक पुगेको चेतावनी समेत दिनुभयो। अध्यक्ष ठाकुरले सीमा क्षेत्रका भन्सार र सुरक्षाकर्मीले तजबिजी अधिकार अर्थात् स्वविवेकीय अधिकारको दुरुपयोग गरी सर्वसाधारणलाई दुःख दिने गरेको बताउनुभयो। कानून स्पष्ट नहुँदा हाकिमहरूको तजबिजी चल्ने र त्यसले भ्रष्टाचार तथा शास्ति बढाएको उहाँको आरोप थियो। विगतमा काम र खाद्यान्नका लागि मानिसहरू नेपाल आउने गरेको स्मरण गर्दै ठाकुरले अहिले स्थिति उल्टो भएको बताउनुभयो। सीमा सुरक्षाका नाममा महिलाहरू सबैभन्दा बढी प्रताडित भइरहेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो।
गरी महिला उसलाई अब सबभन्दा त टर्चर पाउने फेरि त्यही महिला, जहाँ पनि जुन युगमा पनि हेर्छु भने।
नेपाल र भारत बीचको रोटीबेटीको सम्बन्धमा राज्यले कठोर व्यवहार देखाएकोमा उहाँले आपत्ति जनाउनुभयो। विवाहका गाडीलाई रोक लगाउने र जन्ती बरितलाई पैदल हिँडाउन बाध्य पार्ने कार्यले दुई देशको सांस्कृतिक वातावरण बिगारिरहेको उहाँको तर्क थियो। वर्तमान सरकारलाई हेलिकप्टर सरकारको संज्ञा दिँदै उहाँले राजधानीमा बस्ने मन्त्रीहरूलाई मधेसको भुइँ मान्छेको पीडा थाहा नभएको बताउनुभयो। अध्यक्ष ठाकुरले मधेसका बुद्धिजीवी र मिडियाले अहिले बिस्तारै आँखा खोल्न थालेको भए पनि सत्ताले मधेसको आवाजलाई अझै व्यवस्था गरिरहेको गुनासो गर्नुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले जलविद्युत क्षेत्रको विकास र सरकारले लिएको 30,000 मेगावाटको लक्ष्य पूरा गर्न विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई अनुमति दिनुपर्ने माग गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशमा जलविद्युत आयोजना निर्माणको सम्भावना तथा चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। वरिष्ठ उपाध्यक्ष डाँगीले मुलुकको ऊर्जा क्षेत्रमा देखिएको समस्याहरूको मुख्य जड प्रसारण लाइन रहेको भन्दै यसमा निजी क्षेत्रलाई प्रवेश दिनुपर्नेमा जोड दिनुभयो।
वरिष्ठ उपाध्यक्ष डाँगीले सुदूरपश्चिम प्रदेशमा 18,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन क्षमता रहे पनि हाल केवल 159 मेगावाट मात्र उत्पादन हुनु दुःखद रहेको बताउनुभयो। विक्रमसम्म 2055 सालदेखि निजी क्षेत्रले ऊर्जा उत्पादनमा प्रवेश पाए यता हालसम्म करिब 3500 मेगावाट विद्युत उत्पादन गरिसकेको उल्लेख गर्दै डाँगीले सोही अनुसारको उदार नीति अन्य क्षेत्रमा पनि आवश्यक रहेको बताउनुभयो।
बिना कन्जुसाइ नेपाल सरकारले प्रसारण लाइन र तपाईँको विद्युत व्यापारको अनुमति पत्र निजी क्षेत्रलाई दिनु पर्यो।
जलविद्युत आयोजनाले स्थानीय स्तरमा विकास र समृद्धि दुवै लिएर आउने दावी गर्दै उहाँले स्थानीय सेयरको विषयमा पनि निजी क्षेत्र संवेदनशील रहेको बताउनुभयो। सरकारले लिएको 10 वर्षमा 30,000 मेगावाट जलविद्युत उत्पादन गर्ने महत्वाकांक्षी योजना पूरा गर्न निजी क्षेत्र पूर्ण रूपमा तयार रहेको, तर त्यसका लागि आवश्यक पूर्वाधार र नीतिगत वातावरण निर्माणमा सरकारले कन्जुसाइ गर्न नहुने डाँगीको भनाइ थियो। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले देशको आर्थिक समृद्धिका लागि ऊर्जा क्षेत्रको विकास अपरिहार्य रहेको बताउनु भएको छ। सांसदहरूसँगको एक छलफलमा अध्यक्ष कार्कीले ऊर्जा क्षेत्रको विकास नभइकन अन्य कुनै पनि विकासको कल्पना गर्न नसकिने बताउनुभयो। उहाँले जलविद्युत आयोजनाहरू निर्माणमा भइरहेको नीतिगत र संरचनागत अवरोधहरू हटाउन सरकार र संसदको ध्यानकर्षण गराउनुभयो। ऊर्जा क्षेत्रमा रहेका नीतिगत र कानुनी अडचनलाई सम्बोधन गर्न 10 वर्षका लागि विशेष कानुन वा ऊर्जा सङ्कटकाल घोषणा गरेर काम अगाडि बढाउन सरकारसँग आग्रह गर्नुभएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग जारी द्वन्द्वको अन्त्यका लागि कुनै निश्चित समय सीमा नभएको बताएका छन्। उनले आफ्नो रणनीतिमा राजनैतिक दबाव, विशेष गरी मध्यवधि निर्वाचनको प्रभाव परेको भन्ने दावी अस्वीकार गरेका छन्। फक्स न्युजकै प्रस्तोतासँग अन्तर्वार्तामा ट्रम्पले युद्धविराम वा सम्भावित शान्ति वार्ताका लागि समेत समयको कुनै दबाव नरहेको स्पष्ट पार्नुभयो। मंगलबार थप गरिएको युद्धविरामका लागि कुनै अन्तिम म्याद नतोकिएको उहाँले बताउनु भएको छ। युद्ध कहिले सकिन्छ भन्ने प्रश्नमा ट्रम्पले कुनै हतार नभएको दोहोऱ्याउनुभयो। यसअघि उहाँले युद्ध 4 देखि 6 हप्तामा सकिने बताउनु भएको थियो, तर अहिले यो 7औं हप्तामा प्रवेश गरिसकेको छ। मानिसहरू भनिरहेका छन् कि मध्यवधि चुनावका कारण मैले छिटो टुङ्ग्याउन चाहेको छु, तर त्यो सही होइन। उनले भनेका छन्, हामी अमेरिकी जनताका लागि राम्रो सम्झौता चाहन्छौँ। ट्रम्पले युद्धविराम विस्तार गरे पनि इरानी बन्दरगाहहरूमाथिको अमेरिकी नाकाबन्दी जारी राख्ने प्रतिबद्धता जनाएका छन्। उनले तेहरानलाई पुनः वार्ता सुरु गर्न एकीकृत प्रस्ताव पेश गर्न दबाब दिएका छन्। यसैबीच सीएनएनका अनुसार मंगलबार साँझसम्म अमेरिकी प्रशासनले इरानी अधिकारीहरूबाट लगभग कुनै प्रतिक्रिया नपाएको जनाएको छ। दक्षिण भारतको केरला राज्यको थ्रिसुर जिल्ला स्थित मुन्दाठीकोड क्षेत्रमा रहेको एउटा पटाका बनाउने कारखानामा शक्तिशाली विस्फोट हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। विस्फोटमा करिब 2 दर्जन मानिस घाइते भएका छन्, जसमध्ये 5 जनाको अवस्था गम्भीर छ। घटना हुँदा कारखानामा करिब 40 जना कामदार कार्यरत थिए। पटाकाहरू स्थानीय चाड थ्रिसुर पुरमका लागि बनाइँदै थियो। यो घटना तमिलनाडुको विरुधुनगरमा 2 दिन अघि मात्रै भएको पटाका कारखानामा यस्तै विस्फोटमा 25 जनाको मृत्यु भए लगतै घटेको हो। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ र इरानी राजदूत रेजा अमेरी मोगद बीच भेटवार्ता भएको छ। अमेरिका र इजरायलसँगको युद्धविरामलाई स्थायी बनाउन भेट गरिएको पाकिस्तानी प्रधानमन्त्री कार्यालयका अनुसार उनीहरूबीच क्षेत्रीय परिस्थिति र शान्ति प्रयासका बारेमा छलफल भएको छ। अमेरिकासँग इरानको वार्ता चाँडै हुने पाकिस्तानले बताउँदै आएको छ। दुई देशबीचको वार्ताका लागि पाकिस्तानले मध्यस्थता गरिरहेको छ। स्पेनको राजधानी मड्रिडले मकाउ सरकारी पर्यटन कार्यालयद्वारा आयोजित मकाउ नाइटको सफलतापूर्वक आयोजना गरेको छ। यो कार्यक्रम मकाउको सांस्कृतिक सम्पदा, पर्यटन स्रोत र आधुनिक विकासलाई प्रवर्धन गर्ने एक प्रमुख माध्यम बनेको छ। मड्रिडको पुएन्टे डेल रे स्क्वायरमा शुक्रबारदेखि मंगलबारसम्म एक्सपिरियन्स मकाउ रोड शो आयोजना गरिएको थियो। रोड शोमा 20वटा स्टल र 4वटा मुख्य विषयगत क्षेत्रहरू समावेश थिए। रुसको समारा क्षेत्र स्थित स्वारजान क्षेत्रमा युक्रेनी ड्रोन आक्रमणपछि एउटा आवासीय भवनको केही भाग भत्किँदा 2 जनाको मृत्यु भएको छ। त्यस्तै 12 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार सामराका गभर्नरले ड्रोनहरूले दुईवटा अपार्टमेन्ट भवनहरूलाई निशाना बनाएका थिए। दुईवटा भवनमा भएको आक्रमणबाट एउटा भवनको प्रवेशद्वार नै भत्किएको बताइएको छ। रुसको आपतकालीन मन्त्रालयका अनुसार भग्नावशेषबाट दुईवटा शवहरू निकालिएका छन् र हालसम्म थप मानिसहरू फसेको जानकारी प्राप्त भएको छैन। घाइतेहरूमध्ये 3 जनालाई अस्पताल भर्ना गरिएको छ भने अन्यले बाह्य उपचार लिइरहेका छन्। सेनेगलका राष्ट्रपति बसिरु डियोमे फेले अफ्रिकीले विश्वव्यापी व्यवस्थाको पुनर्संरचनामा थप गतिशील भूमिका खेल्नुपर्ने र आफ्नो सार्वभौमिकतालाई दृढतापूर्वक स्थापित गर्नुपर्ने बताएका छन्। राजधानी डाकारमा 10औं डाकार अन्तर्राष्ट्रिय शान्ति सुरक्षा मञ्चको उद्घाटन गर्दै सो धारणा व्यक्त गरेका हुन्। राष्ट्रपतिका अनुसार यस वर्षको मञ्चको मुख्य विषयवस्तुले अफ्रिकी देशहरूले महाद्वीपको अस्थिरताको चक्रलाई तोड्न संयुक्त रूपमा उपायहरू विकास गर्नुपर्ने आवश्यकतामा जोड दिएको छ।
वेस्ट बैंकमा इजरायली सेटलर्स अर्थात् बस्तीका बासिन्दाद्वारा गरिएको आक्रमणमा पनि 2 प्यालेस्टिनीको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयका अनुसार रामल्लाको पूर्वमा रहेको अल मुगायर गाउँमा भएको उक्त आक्रमणमा 14 वर्षीय अवस अल नासन र 32 वर्षीय जियाद अबु नाइमको ज्यान गएको छ। प्यालेस्टिनी स्रोतले जानकारी दिएअनुसार इजरायली सेनाको सुरक्षामा रहेका सशस्त्र सेटलर्सको समूहहरूले स्थानीय विद्यालयलाई लक्षित गरी गोलीबारी गरेको थियो। इजरायल डिफेन्स फोर्सले उक्त घटनाको अनुसन्धान भइरहेको जनाएको छ। अर्को एक घटनामा तुबास सहर नजिकै इजरायली सेटलर्सले एउटा प्यालेस्टाइनी विद्यालय भत्काएका छन्। अल मालिह समुदायमा अवस्थित सो विद्यालयमा किन्डर गार्डनदेखि कक्षा 4 सम्मका 70 जना विद्यार्थी अध्ययनरत थिए। प्यालेस्टाइनी शिक्षा मन्त्रालयका प्रवक्ताका अनुसार यस कार्यलाई विद्यार्थीको शिक्षाको अधिकारमाथि गरिएको अपराध भन्दै कडा निन्दा गरेका छन्। उनका अनुसार विगतका वर्षहरूमा वेस्ट बैंकमा झण्डै 10वटा विद्यालयहरू भत्काइएका छन्। अल बायदार फाउन्डेसनका निर्देशक हसन मलिहातका अनुसार अक्टोबर 7 2023 पछि प्यालेस्टाइनी समुदायमाथि हुने आक्रमणमा निकै वृद्धि भएको छ। आक्रमणका कारण करिब 83 प्यालेस्टाइनी समुदायका 14,000 मानिसहरू विस्थापित हुन बाध्य भएका छन्। प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसनको वाल एन्ड सेटलर्स रेसिस्टेन्स कमिसनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2024 को मार्च महिनामा मात्र इजरायली सेना र सेटलर्सद्वारा 1819 पटक आक्रमण गरिएको छ, जसमा 497वटा आक्रमण सेटलर्सबाट भएका छन्। उल्लेखनीय छ कि सन् 1967 को युद्धपछि इजरायलले वेस्ट बैंकमाथि नियन्त्रण कायम गरेको थियो। हाल त्यहाँ 5 लाख भन्दा बढी इजरायली सेटलर्स र करिब 34 लाख प्यालेस्टिनीहरू बसोबास गर्छन्। अन्तर्राष्ट्रिय समुदायले वेस्ट बैंकमा रहेका ती बस्तीहरूलाई अवैध मान्दै आएको छ। अमेरिकी नौसेना सचिव जोन सी फेलानले तत्काल लागू हुने गरी पदबाट राजीनामा दिएका छन्। पेन्टागनका प्रमुख प्रवक्ता सिन पार्नेलले सामाजिक सञ्जाल मार्फत यो जानकारी दिएका छन्। प्रवक्ता पार्नेलले यसबारे कुनै पनि स्पष्ट कारण नखुलाइकनै यो अचानकको निर्णयबारे जानकारी दिएका छन्। नौसेनाका उपसचिव हङ काओले निमित्त सचिवको रूपमा कार्यभार सम्हाल्नेछन्। यो घोषणा यस्तो समयमा आएको छ जब अमेरिकी नौसेनाले इरानसँगको युद्ध विरामको समयमा स्ट्रेट अफ हर्मुज नजिकका इरानी बन्दरगाहमा नाकाबन्दी गरिरहेको छ। नौसेना सचिव एक नागरिक पद हो जसले नौसेना विभागको नीति, प्रशासन, बजेट र समग्र तयारीको जिम्मेवारी सम्हाल्छ। रक्षा सचिव पिट्स हेगसेथले पेन्टागनको नेतृत्व सम्हालेदेखि धेरै वरिष्ठ सैन्य अधिकारीहरूलाई पदमुक्त गरेका छन्। अप्रेलको सुरुमा उनले इरान अमेरिका युद्धका बीच अमेरिकी सेनाका chief of staff general Randy George र अन्य दुई जर्नेललाई बर्खास्त गरेका थिए। फेलानको बहिर्गमनको कारण अझै स्पष्ट भएको छैन। एक दिन अगाडि मात्र उनले वासिङटन डिसीको बाहिर आयोजित एक प्रमुख वार्षिक समुद्री सम्मेलन नेभी लिगको वार्षिक सी एयर स्पेस सम्मेलनलाई सम्बोधन गरेका थिए। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले मध्यपूर्वमा जारी द्वन्द्वको समाधानका लागि टर्कीले शान्ति र कूटनीतिको पक्षमा दृढ समर्थन जनाएको बताएका छन्। टर्कीको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार अङ्काराको भ्रमणमा रहेका नेटोका महासचिव मार्क रुटसँगको भेटवार्ताका क्रममा राष्ट्रपति एर्दोगानले उक्त धारणा व्यक्त गरेका हुन्। भेटघाटका क्रममा दुवै पक्षबीच क्षेत्रीय तथा विश्वव्यापी मुद्दाहरूमा विस्तृत छलफल भएको थियो। यसै क्रममा एर्दोगानले रुस युक्रेन द्वन्द्वको शान्तिपूर्ण अन्त्यका लागि टर्कीको निरन्तर प्रयास रहने प्रतिबद्धता समेत दोहोऱ्याएका छन्। उनले दुई देशबीचको वार्तालाई पुनर्जीवित गर्न र राष्ट्रप्रमुख स्तरको संवादलाई सहज बनाउन टर्कीले सक्रिय भूमिका खेल्ने बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।